म कार्यरत राष्ट्रिय फलफुल विकास केन्द्रको तर्फबाट र सम्पूर्ण आयोजक टिमको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा आँपलाई फलको राजा भन्ने गरिन्छ र आँपलाई मधेसको शान भनेर पनि भन्न सकिन्छ भन्ने गरिएको छ। एसियामा आँपको विश्वव्यापी उत्पादनको झन्डै 77% भन्दा बढी ओगटिएको अवस्था रहेछ र त्यस्तै गरी नेपालमा विशेष गरी तराई क्षेत्रमा एउटा लोकप्रिय र व्यापक रूपमा खेती गर्ने फलको रूपमा हामीले मान्दछौँ र नेपालको हकमा पनि 77% हाराहारीको हिस्सा चाहिँ मधेस प्रदेशले आँप उत्पादनमा ओगट्ने गरेको अवस्था छ। र पछिल्लो तथ्याङ्कमा 2080-81मा देशभरमा करिब 5,17,000 मेट्रिक टन हाराहारीमा आँप उत्पादन भएको छ। त्यस्तै गरी क्षेत्रफलको हिसाबले 52,975 हेक्टर क्षेत्रफलमा आँप खेती गरिएको छ र त्यसमध्ये केही क्षेत्रफलमा नयाँ बगैँचा विस्तार भएको र उत्पादन दिने अवस्थामा पुग्दै गरेको क्रममा छ। त्यस्तै गरी सांस्कृतिक महत्त्व र सार्वजनिक स्थानहरूमा पनि आँपको पुरानो बोटहरू हामीले देख्न पाउँछौँ। त्यस्तै गरी स्वास्थ्यको हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। क्यान्सर विरोधी गुणहरू पनि यसमा छन् भनिन्छ भने अझै सबैभन्दा महत्त्वपूर्ण पर्यावरणीय हिसाबले पनि आँपको अत्यन्त धेरै महत्त्वपूर्ण छ र अहिले पर्यावरण जलवायु परिवर्तनको सन्दर्भमा आँप एउटा महत्त्वपूर्ण वैकल्पिक खेती व्यवसायको रूपमा चाहिँ अगाडि बढाउन सकिने सम्भावना यसले बोकेको छ। र नेपालमा आँपको खेती सरसर्ती हेर्ने हो भने मैले अघि पनि भने 52,975 हेक्टर क्षेत्रफलमध्ये 44,419 हेक्टर क्षेत्रफलमा चाहिँ फल दिने अवस्थाको आँप हामी कहाँ छ र त्यसमध्ये मधेसमा 30,600 हेक्टर क्षेत्रफल मधेस प्रदेशले ओगटेको छ, जुन नेपालको 68.84% हिस्सा चाहिँ मधेस प्रदेशले ओगटेको देखिन्छ। त्यस्तै गरेर उत्पादनको हिसाबले मधेसले झन्डै 77% हिस्सा ओगट्छ। 2017को तथ्याङ्क हेर्ने हो भने आँपको उत्पादकत्व 7.96 मेट्रिक टन प्रति हेक्टर देखिन्छ र भारतमा चाहिँ त्यही समयमा 6.92 मेट्रिक टन प्रति हेक्टर देखिन्छ र नेपालमा यो अलि पछिल्लो समयको डाटा भएको कारणले पनि केही हुनसक्छ र उत्पादकत्वको हिसाबले पनि नेपालमा 11.64 मेट्रिक टन प्रति हेक्टर छ भने त्यसमध्ये पनि मधेसमा 12.94 मेट्रिक टन प्रति हेक्टरको उत्पादन क्षमता चाहिँ हामीले प्राप्त गरेका छौँ र यसलाई हामीले झन्डै 20को हाराहारीमा अथवा त्यसभन्दा माथि पनि पुर्याउन सक्ने सम्भावनाहरू छन् र त्यसलाई चाहिँ ती सम्भावनाहरूलाई हामीले उपयोग गर्न जरुरी छ। र मधेस प्रदेशभित्र पनि हेर्ने हो भने उत्पादनको हिसाबले सिराहा, सप्तरी, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, बारा र पर्सा जिल्लाहरू क्रमशः यो परिमाणमा आँपहरू उत्पादन गर्न सक्ने र यो क्रममा चाहिँ उत्पादनशील अवस्थामा रहेको अवस्था देख्न सकिन्छ। र उत्पादनको हिसाबले हेर्ने हो भने सरसर्ती उत्पादन, उत्पादकत्व र क्षेत्रफलको हिसाबले पनि आँपमा विगत वर्षहरू झन्डै 2010देखि नै हेर्ने हो भने बिस्तारै बढ्दै गइराखेको अवस्था छ र यो पछिल्लो समयमा अलि स्पिड अप भएको, अलि धेरै मात्रामा बढ्न थालेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। नेपाली आँपको बजारमा उपलब्ध हुने समय झन्डै झन्डै 1.5 महिनाको हाराहारी मात्रैमा सीमित छ र त्यसलाई चाहिँ हामीले यदि अलिकति अगौटे, अलिकति पछौटे जातहरू र त्यसमा केही प्रविधिहरू प्रयोग गरेर त्यसको उपलब्धता बढाउन सक्यौँ भने आँप खेतीको अझै धेरै प्रचुर सम्भावनाहरू हामीले उपयोग गर्न सक्ने अवस्था छ र त्यसको लागि चाहिँ हामीले धेरै काम गर्नुपर्ने देखिन्छ। र सरसर्ती हेर्दा हामीले 25,164 मेट्रिक टन 2021मा हामीले आँप इम्पोर्ट गरेर नेपालमा भित्राइएको अवस्था चाहिँ देखिन्छ। र निर्यातको हिसाबले हेर्ने हो भने खालि आयात मात्रै होइन, निर्यातको पनि सम्भावना छ र विशेष गरी पिक सिजनमा नेपालको आँपहरू अनौपचारिक रूपमा सीमावर्ती भारतीय बजारमा प्रशस्त जाने गरेको हामीले पाउँछौँ, हामीलाई थाहा छ, तर आधिकारिक तथ्याङ्कमा त्यसलाई हामीले देख्न पाइराखेका छैनौँ। यदि त्यो तथ्याङ्कमा आउने हो भने हामीले आयात गरेको भन्दा निर्यात गरेको आँपको परिमाण बढी हुन्छ भन्ने मलाई लाग्छ। एउटा भारतमा कतिपय चिजहरूमा चाहिँ नेपालको चिजहरूलाई प्रतिबन्ध लगाइएको अथवा त्यहाँ चाहिँ त्यहाँको प्लान्ट क्वारेन्टाइन अर्डरमा समावेश नभएको कारणले निर्यात गर्न नसकेका अवस्थाहरू छन्। कतिपय जडीबुटीहरूमा समस्या छ, तर आँपलाई हेर्ने हो भने हामीले यहाँ हेर्न सक्छौँ इन्डियाको प्लान्ट क्वारेन्टाइन अर्डरको सेड्युल 6 को 428 नम्बर बुँदामा नेपालको आँपलाई सेरोप्लास्टिस जापानिकस भन्ने एउटा किराको सङ्क्रमण हुन सक्ने सम्भावना र त्यसको विरुद्धमा मिथाइल ब्रोमाइडले ट्रिटमेन्ट गरेर हामीले यदि एक्सपोर्ट गर्न चाहन्छौँ भने नेपालले आधिकारिक रूपमा नेपाली आँप भारतमा चाहिँ निर्यात गर्न सक्छ, त्यसको लागि चाहिँ बाटो खुला छ र ट्रिटमेन्ट गर्न सक्ने क्षमता पनि नेपालमा पछिल्लो समयमा चाहिँ विकास भइसकेको अवस्था छ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले त्यो ट्रिटमेन्ट गर्न सक्छ र यदि त्यसलाई चाहिँ हामीले एक्सपिडाइट गर्न सक्यौँ भने निर्यातको सम्भावना पनि प्रशस्त छ र यसलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले इन्डिकेट गर्न चाहन्छु। र अब आँप खेती मधेसको लागि चाहिँ किन भन्ने सन्दर्भमा मैले केही सीमित बुँदाहरू यहाँ राखेको छु, तर योभन्दा धेरै बुँदाहरू हुन सक्छन्। सरसर्ती हेर्दा मधेस प्रदेशको सबै क्षेत्रहरूमा यसलाई खेती गर्न सकिन्छ, नेपालको धेरै भागमा गर्न सकिन्छ र यहाँ मधेसको कुरा र मधेसको सबै जिल्लाहरूमा हामीले खेती गर्न सक्छौँ। हरियाली प्रवर्धन र वातावरणमा सुधारको लागि चाहिँ यो एउटा महत्त्वपूर्ण बाली हुनसक्छ र आर्जनको स्रोत पनि हुनसक्छ र चुरे संरक्षणमा आँपले एउटा ठुलो योगदान दिन सक्ने सम्भावना बोकेको छ। त्यस्तै गरी कार्बन सञ्चित र आँपको काठ चाहिँ फेरि अत्यन्त राम्रो काठको रूपमा पनि प्रयोग गर्न सकिन्छ। वैकल्पिक रूपमा त्यसलाई काठको रूपमा पनि प्रयोग गर्न सकिने अवस्था अर्कोतिर छ। र अब धान खेती गर्नलाई अब मधेस अहिले सुक्खाले पीडित छ र पानी कम भएको अवस्थामा पनि आँपलाई चाहिँ यदि व्यवस्थित रूपमा पानीको प्रयोग गर्न सक्यो भने आँपलाई चाहिँ कम पानी भएको ठाउँमा पनि राम्रोसँग खेती गर्न सकिने बालीको रूपमा लिन सकिन्छ। उत्पादन लागत अरू अन्य बालीहरूको तुलनामा अत्यन्त कम छ र त्यो हिसाबले पनि यो अलिकति आकर्षक हुनसक्छ। त्यस्तै गरेर एकचोटि आँप लगाइसकेपछि 20औँ 30औँ वर्षसम्म चाहिँ त्यसको उत्पादन लिन सकिन्छ र त्यसको लागि पनि त्यसले पनि यसले प्रशस्त सम्भावना बोकेको छ। त्यस्तै गरेर आँप खेतीको लागि चाहिँ श्रमशक्तिको हिसाबले तुलनात्मक रूपमा हेर्ने हो भने न्यून जनशक्तिले चाहिँ हामीले यसलाई खेती गर्न सक्छौँ। त्यस हिसाबले अहिले जनशक्ति अभावको कुरालाई पनि यसले सम्बोधन गर्न सक्छ। त्यस्तै गरेर जलवायु परिवर्तनको प्रभावको कुराहरू मैले गरेँ र वैकल्पिक विधिको सिँचाइ आँपमा प्रयोग गर्न सकिन्छ सजिलोसँग र त्यसतर्फ हामी जान जरुरी छ र यसबाट रोजगारीको अवसरहरूको सिर्जना गर्न सकिन्छ र घट्दै गएको भूमिगत जल सतहलाई अलिकति सपोर्ट गर्नको लागि पनि आँपले चाहिँ काम गर्न सक्छ भन्ने। र अब के गर्ने त भन्ने सन्दर्भमा यो सायद म अन्त्यतिर छु। उत्पादन अवधि विस्तारका लागि चाहिँ उपयुक्त जात, व्यवस्थापन विधि, प्रशोधन तथा भण्डारणका उपयुक्त विधिहरूको अध्ययन, अनुसन्धान, विकास र प्रसार गर्न जरुरी देखिन्छ। त्यस्तै गरी गुणस्तरीय बिरुवाको स्रोत केन्द्रको स्थापना र नियमन गर्ने काम चुनौतीपूर्ण छ। बिरुवाको सङ्ख्याको हिसाबले आँपको बिरुवामा हामी आत्मनिर्भर छौँ, तर आवश्यक पर्ने जात र गुणस्तरीय बिरुवाको लागि चाहिँ अझै पनि हामीले गर्नुपर्ने काम धेरै छन्। त्यस्तै गरी रोगकिरा व्यवस्थापन र पोषक तत्त्व व्यवस्थापनका लागि अलिकति प्रविधिको प्रयोग गर्नुपर्ने, आधुनिक प्रविधिहरूको विकास गर्ने, पहिचान गर्ने र उपयोग गर्ने कुराहरू छन्। त्यस्तै गरेर जलवायु मैत्री प्रविधिहरू अवलम्बन गर्नुपर्नेछ। त्यस्तै गरेर निजी क्षेत्र समेतको सहकार्यमा बजारीकरण तथा मूल्य श्रृङ्खला विकासका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने देखिन्छ। त्यस्तै गरेर विषादी र पोषक तत्त्व प्रयोग गर्नको लागि मेकानाइजेसनको कुराहरू जरुरी छ, जनशक्तिको अभाव खड्किँदै गएको अवस्था छ। त्यस्तै गरेर सङ्घीय सशर्त कार्यक्रम र तिनै तहको सहकार्यमा आँपको विशेष कार्यक्रम सञ्चालन गर्न जरुरी छ। त्यस्तै गरी मधेसलाई आँप विशेष क्षेत्रको रूपमा आधिकारिक पहिचान दिएर त्यससँग निर्दिष्ट कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाउनु पर्ने देखिन्छ। र त्यस्तै गरी निजी क्षेत्र र विकास साझेदारहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ, त्यसलाई पनि हामीले स्ट्रिमलाइन गर्नुपर्छ, उपयोग गर्न सक्नुपर्छ। त्यस्तै गरी अहिले डिजिटल प्रविधिको प्रयोग र लागत घटाउने प्रविधिको प्रयोग चाहिँ महत्त्वपूर्ण छ। त्यस्तै गरी सीमान्त कृषकहरूमा सिपको विकास गरेर बगैँचा व्यवस्थापनको लागि सिपयुक्त श्रमिकको रूपमा चाहिँ हामीले रोजगारी दिन सक्ने सम्भावना पनि प्रशस्त देखिन्छ। त्यस्तै गरेर मूल्य श्रृङ्खला सुधार, भण्डारण, प्रशोधन र ब्रान्डिङको कुराहरू अगाडि बढाउन सकिन्छ र सम्भवतः नेपाली आँप जिआईको लागि पनि उपयुक्त छ भन्ने कुरा पनि केही कुराहरू मैले सुनेको छु र सायद आजको यो गोष्ठी विशेष गरी मधेसलाई आँपको हबको रूपमा चाहिँ पहिचान गर्नको लागि र लक्षित नीति, प्राविधिक सहयोग र वित्तीय संयन्त्र मार्फत आँपको मूल्य श्रृङ्खलालाई सुदृढ पार्न सरकारी सरोकारवालाहरूबाट औपचारिक प्रतिबद्धता प्राप्त गर्ने एउटा महत्त्वपूर्ण उद्देश्य आजको यस गोष्ठीले लिएको छ। त्यस्तै गरी केन्द्रीय र प्रादेशिक सरकारहरू, एकीकृत पर्वतीय विकास केन्द्र लगायतका विभिन्न विकास साझेदारहरूसँग कार्ययोग्य सिफारिसहरू तयार गर्ने र समझदारी पत्रमा समेत हस्ताक्षर गर्ने हिसाबले प्रादेशिक स्वामित्व, बहुसरोकारवाला सहकार्य र अग्रगामी रणनीतिहरूको लागि यसले मार्ग प्रशस्त गर्नेछ भन्ने अपेक्षा गरिएको छ। र नेपालको आँप उत्पादनलाई मधेसको नेतृत्वलाई उजागर गर्ने, अहिलेको जलवायु परिवर्तनको प्रकोपको चपेटामा परेको अवस्थामा जलवायु उत्थानशील र बजार सञ्चालित समाधानहरूको अन्वेषण गर्ने व्यापक हरित जलवायु उत्थानशील र समावेशी विकास केन्द्रित आँप मूल्य श्रृङ्खलाको विकासलाई समर्थन गर्ने विशेष उद्देश्यका साथ यो गोष्ठी सञ्चालन भइरहेको छ।
नेपालमै पहिलो पटक आयोजना गरिएको जुन इसिमोडको ललितपुर स्थित कार्यालयमा जुन आयोजना गरिएको थियो पोहोर वर्षको यो जुन के के त्यहाँ भएको थियो, के के यहाँ आधारहरू छन् आँप उत्पादन सम्बन्धी, आँपको जुन हाम्रो देशमा के के सम्भावना छ त्यस सम्बन्धी यो पुस्तक आज विमोचन गरिएको छ। धन्यवाद यहाँहरूलाई।
गत वर्ष प्रथम गोष्ठी सिम्पोजियम यस्तै गरेका थियौँ र यो चाहिँ आँप सम्बन्धी दोस्रो गोष्ठी हो। र यसको छोटकरीमा अब हामीमा आज लास्ट इयरको प्रतिवेदन पनि भर्खरै विमोचन भइसकेको छ, यहाँहरूले देख्नुभएको छ। त्यसमा धेरै कुराहरू आएको छ र मेरो प्रस्तुति एकदम छोटकरीमा हुनेछ। र गत वर्ष हामीले तिनवटा मुख्य उद्देश्यहरू राखेका थियौँ। एउटा चाहिँ यो आँपको क्षेत्रमा के के समस्याहरू छन्, के के अपर्च्युनिटिजहरू छन् र कसरी हाम्रो म्याङ्गोको आँपको यो उत्पादनदेखि मूल्य श्रृङ्खलासम्म कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू छलफल गरिएको थियो। त्यस्तै गरेर हाम्रो देशमा चाहिँ कुनै वर्ष राम्रो उत्पादन लिने हुन्छ भने कुनै वर्ष फेरि हामीले अफ इयर भन्छौँ, त्यस्तो समस्या छ। त्यो कुराहरूलाई हटाएर कसरी एनुअली राम्रो सस्टेनेबल प्र्याक्टिसेस, बगैँचाको राम्रो व्यवस्थापन गरेर उत्पादन लिने, जसले गर्दा चाहिँ आँपको हामीले यो पुरै सेक्टरलाई इन्डस्ट्रीको रूपमा मानेका छौँ। यद्यपि यसलाई चाहिँ उत्पादनदेखि प्रोसेसिङसम्म पर्छ, यसको दिगोपनाको लागि के गर्न सकिन्छ भन्ने कुराहरू थियो भने अर्कोमा चाहिँ विभिन्न स्टेक होल्डर्सहरू, हाम्रो उत्पादक, बिचमा ट्रेडर्सहरू हुनुहुन्छ होइन, इन्डस्ट्रीमा प्रोसेसर्सहरू हुनुहुन्छ, बजारमा ल्याउने सबै स्टेक होल्डरहरू बिचमा चाहिँ राम्रो समन्वयात्मक वातावरण बनाउनु पनि लास्ट इयरको गोष्ठीको उद्देश्य थियो। साइन्टिफिक अर्चार्ड म्यानेजमेन्ट गरेर थोरै स्पेसबाट धेरैभन्दा धेरै प्रडक्सन लिनुपर्ने पनि आवश्यकता रहेको छ, जसले गर्दा चाहिँ हाम्रो म्याङ्गो इन्डस्ट्रीलाई चाहिने बाह्रै महिना चाहिने र मेटेरियल पनि उत्पादन गर्न सकौँ र हाम्रो खाद्य सुरक्षा, पोषण सुरक्षा सबैलाई ध्यानमा राखेर अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ।
10वटा कन्ट्रीहरू को को हाम्रो चाहिँ के भने कुन लाइनमा छन् भन्ने कुरा यहाँ अलिकता यो ग्राफले देखाउँछ। र विशेष गरेर मैले चाहिँ के भनेदेखि 2072 सालतिर एउटा यो सिएडिपी प्रोग्रामबाट एउटा pre feasibility study of mango भनेर जुन गरेको थिएँ, त्यति बेर गर्दाखेरि चाहिँ त्यसको अध्ययन हुँदाखेरि आँपको स्थान चाहिँ त्यतिखेर 25औँ स्थानमा थियो भने अहिले आएर यो 19औँ स्थानमा आएको रहेछ। यसले चाहिँ हाम्रो चाहिँ अलिकता प्रगति भइरहेको कुरा चाहिँ यसमा जनाउँछ। अरू स्ट्याटिस्टिक कुराहरू पहिले आइसकेको हुनाले म अलिकति यसमा छोटकरी जान चाहन्छु। छिटो पाक्ने, मध्य समयमा पाक्ने र लेट भनौँ न अब यो ढिलो पाक्ने खालका जातहरूलाई यसरी चाहिँ हामीले डिभिजन गरेका छौँ। र विशेष गरेर तिनवटा जातहरू चाहिँ हाम्रो बल्ल रजिस्टर भएको छ यो धेरै जातहरूमध्ये पनि। र त्यसमा चाहिँ अब जस्तो मालदा भयो, दसरी भयो र अम्रपाली, यी जातहरू चाहिँ हाम्रो अहिले रजिस्टर भएको अवस्थामा छ। अरू जातहरूलाई हामीहरूले रजिस्टर गर्दै जानुपर्ने अवस्था छ। र यो हामीहरूले खास गरेर के भने यी भएका दिएका जातहरूमध्येमा केही जातहरू चाहिँ हाम्रो यो उष्ण प्रदेशीय बागवानी केन्द्रमा यो परीक्षण पनि भइरहेको छ। अरू नारको फार्महरूमा नि कति भएको होला। र कृषक दाजुभाइहरूले धेरै भनौँ न लगाइ पनि सक्नु भएको छ, तर जुन हिसाबले एउटा हामीहरूले व्यावसायिक रूपले यी जातहरूलाई चाहिँ अलिकता अगाडि बढाउनु पर्ने त्यो हिसाबले भएको छैन र मुख्य मुख्य यी जातहरू छन्। र हामीहरूले त्यही मैले अघिको जुन अध्ययनको कुरा गरेँ त्यो अवधिमा म रिजाल टासी भयो, यो जेबी ट्रेडर्स भयो, विभिन्न यो संस्थाहरूमा यो पछाडि पनि यो आउला, यो जुन विभिन्न यो चाहिँ हाम्रो इन्डस्ट्रिजहरू छ, यो इन्डस्ट्रीहरूमा डुल्दाखेरि खालि यो रिजाल टासीमा चाहिँ यो तोतापरी र निलम अलिकता यो चाहिँ के भने प्रोसेसिङ भेराइटीको रूपमा लगाएको देखियो, तर अन्य ठाउँमा व्यावसायिक रूपमा त्यो छैन। त्यसरी गरेर यो प्रोसेसिङ भेराइटीको लागि चाहिँ खास गरेर तोतापुरी भयो, केसर भयो अनि निलम, यसलाई चाहिँ मुख्य मानिन्छ र यसको चाहिँ के भने अलिक कृषक स्तरमा यसलाई चाहिँ व्यावसायिक रूपमा जानुपर्ने र यो इन्डस्ट्रीहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने म देख्दछु। र यो इन्डस्ट्रीहरूले अहिले विशेष गरेर भारतको दक्षिण प्रदेशबाट तोतापुरी आँप ल्याएर यसमा चाहिँ प्रशोधन गरिरहेको कुराहरू चाहिँ पाइएको छ। अब अहिले आँपको लागि हामीहरूलाई यसको चाहिँ के भने अब सबल पक्षहरू के के छन्, हाम्रो दुर्बल पक्षहरू के के छन्, हाम्रो बिचमा चाहिँ यसका अवसरहरू के छन् र चुनौतीहरू के छन्, त्यसलाई अलिकता यसो चाहिँ एसेसमेन्ट गर्न खोज्दाखेरि के देखिन्छ भने अब खास गरेर हाम्रो भनौँ न एउटा इन्स्टिट्युसनल अथवा आफ्नो संस्थागत हिसाबले गर्ने हो भनेदेखि हाम्रो मन्त्रालय भयो, विभाग भयो, नार्क भयो, युनिभर्सिटीहरू भयो, यो चाहिँ एउटा स्ट्रेन्थको रूपमा छ हाम्रो। तर पनि यो हुँदाहुँदै पनि हामीहरूले धेरै कुराहरू चाहिँ अहिले पनि गर्न सकिन्छौँ। अब यो चाहिँ के भने क्लाइमेट हिसाबले अनि हाम्रो संस्थागत हिसाबले जस्तो अब हाम्रो पहिले PMMP थियो, अहिले चाहिँ त्यसलाई NMP भनेर भनेका छौँ र यो हिसाबले हाम्रो काम गर्ने यो जुन चाहिँ स्ट्रेन्थ हाम्रो छ भन्ने कुरा यहाँ अलिकता मैले भन्न चाहेँ। त्यसै गरिकन अब अलिकता यसको विकनेसहरू के छन् त भन्दाखेरि अब अहिलेसम्म मैले पनि लामो अनुभव गर्दाखेरि के देखियो भने खास गरेर अब हाम्रो मुख्य बालीहरू आँप भयो, सुन्तला जात भयो र जुन चाहिँ स्याउ छ, त्यसमा नेपाल सरकारको तर्फबाट धेरैवटा आयोजनाहरू आएर जस्तो सुन्तलाको लागि चाहिँ हाम्रो अब यो सुन्तला विशेष कार्यक्रम भयो अनि मिसन कार्यक्रम भयो, यस्ता किसिमका कार्यक्रमहरू आए। त्यसै गरिकन स्याउमा चाहिँ हाम्रो आत्मनिर्भर कार्यक्रम आयो। त्यस्तो हिसाबले चाहिँ आँपमा अलिकता विशेष खालको छुट्टै खालको अलिकता के भनेदेखि अब सङ्घ संस्थाहरूले केही गरिरहेका छन्, अहिले पनि ग्रिडले केही काम गरिरहेछ, अरू हिसाबले सानोतिनो रूपमा काम भएको छ, तर अब नेसनल रूपमा जसरी चाहिँ यसले प्रायोरिटी पाएर मधेसमा यो आउनुपर्ने हो त्यो हिसाबले चाहिँ आएको देखिँदैन, त्यसरी जानुपर्छ जस्तो मलाई लाग्छ। अब यो अपर्च्युनिटीको हिसाबले भन्ने हो भने हुन त अब अघि हामीहरूले हेरिहाल्यौँ, अब भारत चाहिँ के भने विश्वको एउटा सबैभन्दा धेरै उत्पादन गर्ने राष्ट्र हो, तर त्यसको बावजुद पनि के छ भनेदेखि यसलाई सिजनलाई हामीहरूले चाहिँ अलिकता हेर्न सक्यौँ भनेदेखि हाम्रो जुन अब मध्य पहाडहरू छ, बेसीहरू छ, त्यस्तो ठाउँहरूमा चाहिँ हामीहरूले के गर्न सक्छौँ भनेदेखि तराईतर्फ विशेष गरेर यो चाहिँ अर्ली खालका भेराइटीहरूलाई जोड दिने र त्यस्तो अलिकति उच्च ठाउँहरूमा चाहिँ हामीहरूले लेट भेराइटीहरूलाई स्थान दिने हो भने हाम्रो चाहिँ के भने यो जुन छिमेकी राष्ट्रहरू छ त्यसमा चाहिँ हामीहरूले प्रशस्त मात्रामा चाहिँ हामीहरूले त्यसमा चाहिँ निर्यात गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। यसो हामीहरूले यसको अध्ययन गर्दाखेरि व्यवहारिक हिसाबले जानको लागि अनुसन्धान भयो अनि शिक्षा भयो र हाम्रो चाहिँ के भने प्रसारको लाई एउटा समेटेर एउटा किसिमको यो चाहिँ यो research education and extension coordination committee एउटा गठन गर्यो भने चाहिँ त्यसले चाहिँ के भनेदेखि सबै ठाउँको रिसर्चहरूलाई चाहिँ कोअर्डिनेसन गर्न सक्ने, आर्थिक पक्ष, प्राविधिक पक्ष सबै कुरालाई चाहिँ यसले समेट्ने गरेर भयो भनेदेखि चाहिँ के भनेदेखि अब रिसर्चमा कुनै किसिमको डुप्लिकेसन नहुने अनि हाम्रो विकासका कामहरूमा पनि अलिकता चाहिँ हाम्रो दोहोरोपन नआउने, यसरी चाहिँ यसले काम गर्न सक्छ भन्ने एउटा यो यस्तो किसिमको हाम्रो चाहिँ सुधार हुनुपर्ने देखिन्छ। र अर्को कुरा के छ भनेदेखि हामीहरूले कृषकहरूलाई लोन प्रवाह गर्दाखेरि, ऋण दिँदाखेरि सबै बालीमा करिब करिब एकै किसिमले हामीहरूले दिन्छौँ, तर यो आँप बाली चाहिँ हामीहरूले लगाएपछि पनि 4-5 वर्षसम्म केही फले पनि अब त्यो चाहिँ के भने उत्पादनको लेभल नआउने हुनाले त्यो अवधि समय जब 4-5 वर्षपछि मात्रै उसले चाहिँ भनौँ न एउटा ब्याज बुझाउने गरेर यस्तो किसिमको हामीहरूले सुधार गर्नु सक्यौँ भनेदेखि राम्रो हुन्छ। र हामीहरूलाई थाहा छ अहिले मात्रै होइन, हाम्रो अब धेरै पहिलेदेखिको योजनाहरूमा मधेसलाई एउटा चाहिँ अन्नको भण्डार भनिन्छ, तर त्यसको साथसाथै अब इरिगेसनको हिसाबले विभिन्न यसको टोपोग्राफिकल हिसाबले चाहिँ आँपलाई चाहिँ कहाँ कहाँ अलिक बढी बढाउन सकिन्छ त्यसको एउटा सर्वे भएर त्यस्तो किसिमको रिपोर्टको आधारमा काम गऱ्यौँ भने पनि हामीहरूलाई चाहिँ पछि गएर सजिलो हुन्छ जस्तो लाग्छ। र अब विशेष गरेर यो फङ्सनल खास गरेर कार्यगत हिसाबले हामीहरूले के के का सुधार गर्नुपर्छ भन्दाखेरि अहिले हामीहरूले के भने सिफारिस गर्दाखेरि हामीहरूले व्यवहारिक हुने किसिमले भएन भने त्यो सिफारिस त्यति बलियो हुँदैन भन्ने हिसाबले अब सकेसम्म त हामीहरूले के भने कम्युनिटी वाइजको प्रोग्रामहरू भयो भने राम्रो हुन्छ। तर अहिलेको हिसाबले जुन हाम्रो फेडरल हिसाबले गइरहेको छ त्यसमा जुन हाम्रो चाहिँ National Centre for Fruit Development चाहिँ हाम्रो केन्द्र स्तरमा छ, त्यसलाई नै अलिकति स्पेसलाइज बनाएर त्यसलाई चाहिँ मोर पावरफुल बनाएर हामीहरूले गयौँ भनेदेखि यसमा बढी हामीहरू काम गर्न सक्छौँ जस्तो लाग्छ। त्यसै गरिकन हाम्रो विभाग अन्तर्गतका, हाम्रो नार्क अन्तर्गतका फार्महरूलाई बढी जिम्मेवारी दिने र विशेष गरेर हाम्रो चाहिँ के भने सर्लाहीमा भएको उष्ण प्रदेशीय बागवानी केन्द्रलाई हामीहरूले सेन्टर अफ एक्सलेन्स अथवा त्यसमा चाहिँ के भनेदेखि अनुसन्धान भयो, तालिम भयो, विकासका सम्पूर्ण यो चाहिँ बिरुवा उत्पादनदेखि लिएर बगैँचा व्यवस्थापनको सम्पूर्ण एउटा जिम्मेवारी लिने हिसाबले त्यसलाई डेभलप गर्न सक्यौँ भनेदेखि हामीहरूलाई चाहिँ के भने काम गर्न चाहिँ धेरै सहज हुन्छ। र अब विशेष गरेर मैले यहाँ अलिकति तल्लो पोइन्टमा लेख्न खोजेको के भनेदेखि त्यही भेराइटीहरूलाई चाहिँ अलिकता हामीहरूले अलिकता मध्य उच्च पहाडसम्म पनि विकास गरेर लाने र यो चाहिँ अलिकता के भनेदेखि चैत्र वैशाखमा र साउन भद्रमा चाहिँ बढी उत्पादन गर्ने हिसाबले लियो भने हामीहरूले चाहिँ विदेशको मार्केटलाई पनि हामीहरू चाहिँ क्याच गर्न सक्छौँ, लिन सक्छौँ भन्ने एउटा कुरा चाहिँ यहाँ राखिएको छ। फेडरलको भयो, यो प्रोभिन्सियल भयो र केन्द्रीय सरकारले पोलिसी बनाउने, त्यसलाई चाहिँ अलिकता के भने अलिकता यो हाम्रो चाहिँ प्रदेश अब काम गर्ने ठाउँ पालिकासम्म सहजीकरण गर्ने काम गर्न सक्छ भनेदेखि प्रदेशले चाहिँ विशेष गरेर केन्द्रीय सरकार र पालिकाहरूलाई एउटा कोअर्डिनेसनको काम गरेर र अब हाम्रो पालिकाहरूले चाहिँ विशेष गरेर अब त्यहाँ हुने कामहरू बिरुवा उत्पादनदेखि लिएर बगैँचा लगाउँदाखेरि त्यसको रेखाङ्कन गर्नेदेखि लिएर त्यसमा चाहिँ ग्रिन म्यान्युरको कुरा भयो, त्यसमा चाहिँ के भनेदेखि अब विभिन्न खालका जुन चाहिँ नि हाम्रो चाहिँ के भने कम्पोस्टिङका कामहरू, पोस्ट यो चाहिँ रोग किराको व्यवस्थापन त्यो पनि अलिकता कस्तो भनेदेखि व्यापक रूपले गर्नुपर्ने कामहरू चाहिँ यो हाम्रो लोकल लेभल अथवा स्थानीय सरकारले गरे चाहिँ अब यसलाई अलिकता जिम्मेवारी अनुसार काम गरेको चाहिँ देखिनेछ।
फुल क्षेत्रलाई नै अगाडि बढाउनु एफएओको एउटा प्रायोरिटी मात्रै नभएर हामीले आधुनिक, व्यावसायिक र जलवायु प्रतिरोधीलाई बनाउने दिशामा आजको यो सम्मेलनमा एउटा महत्त्वपूर्ण कदम अगाडि बढाइरहेको छौँ। अनि अब एफएओको पर्सपेक्टिभ भन्दाखेरि चाहिँ FAO globally promotes sustainable, inclusive and climate resilient agri-food systems. And in Nepal, we are working to align our support with national and provincial priorities. In this context, हामीले अहिले इन्टरभेन्सन गर्ने तिनवटा मेन एरियाज रहेको छ। सर्वप्रथम हाम्रो श्रृङ्खलामा चाहिँ उत्पादनदेखि प्रशोधन, भण्डार, प्याकेजिङ, ब्रान्डिङ र बजारसम्म पुग्ने गरी हामीले आँपको खेती कसरी गर्ने सक्नेमा एउटा प्रायोरिटी रहेको छ भने दोस्रो चाहिँ जलवायु र कृषि अभ्यासको प्रवर्धनको लागि साना किसानहरूसँग आय र जोखिम व्यवस्थापन क्षमताको वृद्धि कसरी गर्न सक्छौँ, यो दोस्रो हाम्रो प्रायोरिटी रहेको छ भने तेस्रो चाहिँ प्राविधिक तथा नीति सहयोगको लागि हामी खाद्य सुरक्षा सम्बन्धी मापदण्डमा प्राइमरीली न्युट्रिसनल लेबलिङ र ट्रेसेबिलिटी सिस्टम्सहरूलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छौँ, यो तेस्रो प्रायोरिटी रहेको छ। हामीले एफएओमा चाहिँ we believe that no single institution can drive food system transformation alone. Collaboration between government, research institutions, and private sector and development partners is a key. अन्त्यमा एफएओ नेपाल, मधेश प्रदेश सरकार, कृषि विभाग र अन्य साझेदारको सहकार्य गर्दै आँप क्षेत्रको रूपान्तरणतर्फ हामी अगाडि बढ्दै गरौँ र जलवायु अनुकूलको प्रवर्धनका लागि प्रतिबद्ध रहनेछ।
Region, Madhesh province, as we have done from the many speakers today. And on behalf of ICIMOD, I extend my sincere thanks to the organizing team, the Ministry of Agriculture and Livestock Development, the Ministry of Land Management, Agriculture and Cooperatives, Madhesh Province, and all collaborating partners, including FAO Nepal, CDAFN, R&D Innovative Solutions, JO Krishi, and the Nepal Horticulture Society. Your collective efforts have made this important event possible under the HiGRID project, which is also supported by the Australian government. And this gathering is more than just a symposium. It's a reflection of a shared vision to transform the mango value chain into a pathway for prosperity, resilience, and innovation. Mango is not just a fruit, it's also a high potential crop that connects agriculture, enterprise, nutrition, and culture. For Madhesh, which produces 60% or over 60% of Nepal's mangoes across nearly 30,000 hectares, the opportunity is enormous, yet it remains largely unrealized. Nepal still imports mangoes worth over 5 million USD, while exports are less than 10,000 USD. Those numbers just speak for themselves. And we believe this can change, and it must change. Last year, ICIMOD supported the hosting of the first Mango Symposium at the national level, which helped catalyze a USD 7.5 million investment from UB Holdings. Together, we are now developing a model mango orchard on over 40 hectares of land focused on renewable energy, resilient and climate-smart varieties, and nature-based solutions. The goal is not only to increase production, but also to strengthen backward and forward linkages, from sapling production and buyback guarantees to, very importantly, job creation and youth employment. This year, we're taking the mango dialogue directly to the ground, closer to farmers, cooperatives, entrepreneurs, and local governments that are shaping the future of this sector. We are here in Madhesh because this is where transformation must begin. Your energy and commitment are fundamental to future success. And we at ICIMOD, which is a regional knowledge organization based in Kathmandu, but working for the 8 countries of the Hindu Kush Himalaya, in amongst our work on risk, livelihoods and landscapes, and regional and global advocacy, we aim to provide support to our countries for greener, more inclusive and more resilient value chains, such as the mango value chain here in Madhesh. And under our HiGRID project in Nepal, we are working closely across key value chains such as mango, vegetables, and Mithila arts. In other countries like Bhutan, India, Pakistan, and Myanmar, we are supporting apple, dairy, yak, potatoes, and various herbal products and value chains. In Madhesh, we've taken a value chain approach built on 4 core pillars. Improving access to information and technology. We're scaling up JO Krishi, a digital platform delivering crop calendars, weather forecasts, pest alerts, and good practices directly to farmers. This helps them make informed decisions, improve productivity, and reduce losses. Secondly, improving access to services. Through the Krishi Doot model, We are mobilizing trained agri-intermediaries who link farmers with services like extension, input supply, and digital onboarding, bridging the last mile gap in agricultural services. Thirdly, access to finance. We are supporting the rollout of Kishan cards to help smallholder farmers access affordable credit and input support. This enables investment in improved orchards, irrigation systems, and post-harvest management. Fourthly, improving access to markets. We are strengthening cooperatives and entrepreneurs to improve aggregation, branding, and business linkages. By connecting producers with processors and buyers, we are opening up new market avenues for mango-based products. Of course, challenges remain, particularly in post-harvest loss, access to quality saplings, finance, and organized market systems. But the direction is clear, and the partnerships being formed here today are foundational to a stronger mango sector in Madhesh. Let us use this symposium and this gathering not just for dialogue, but for action and long-term collaboration. At ICIMOD, we are committed to walking this journey with all of you, government partners, municipalities, farmers, youth, private sector, and civil society. Together, we can position Madhesh not just as a mango-producing province, but as Nepal's mango hub, resilient, innovative, and inclusive. Dhanyabad, thank you.
Bateshwar गाउँपालिका 1 धनुषा निवासी श्री देवेन्द्र कुमार सिंह आपका स्वास्थ्य तथा गुणस्तरीय बगैँचा व्यवस्थापन गर्दै आउनुभएकोमा सेकेन्ड म्याङ्गो सिम्पोजियम 2025। त्यसैगरी नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग राष्ट्रिय फलफुल विकास केन्द्र किर्तिपुर काठमाडौँ कदरपत्र श्री उमेश।
मधेस समग्र अन्न भण्डार भए तापनि पछिल्लो समय हामी अन्न भण्डार मात्रै नभएर मधेस मुलुकको खाद्य भण्डार हो भन्ने किसिमले हामीले अगाडि बढेका छौँ र मधेसले पुरै देशलाई खुवाउन सक्छ। मधेस can feed the nation अभियानमा मधेस प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले इनिसिएसन लिएर अगाडि बढेको छ। यद्यपि यस वर्ष केही सुक्खाका कारणले गर्दा यहाँले केही सुन्नुभएको छ, अलिकति यो हाम्रो मुख्य बाली धान रोपाइँमा निकै अप्ठ्यारो परेको छ र आजका दिनसम्म हेर्दाखेरि करिब करिब हामीले 70% धान रोपाइँ भएको अवस्थाहरू छ र गत वर्ष यही समयमा हामी करिब करिब 95% चाहिँ हाम्रो रोपाइँ भइसकेको अवस्था थियो। यद्यपि केही समयदेखि परेको पानीले अलिकति मधेसमा सहज भएको अवस्थाहरू छ र हामीले समग्र रूपमा मैले यहाँलाई मधेसकै तथ्याङ्क भन्ने हो भने करिब करिब एरिया क्षेत्रफलको हिसाबले मुलुकको 6.5% मात्रै क्षेत्रफल ओगटेको मधेस प्रदेश हो। असाध्यै सानो प्रदेश हो क्षेत्रफलको हिसाबले। प्रचुर सम्भावना भएको मधेस प्रदेश करिब 20% जनसङ्ख्या मधेस प्रदेशमा रहनुभएको छ र हामीले मुलुकको समग्र ग्रेन भनौँ न चाहिँ खाद्य उत्पादन विशेष धान गहुँ मकैको हिसाबले भने करिब करिब 25% उत्पादन मधेसमा गरेको अवस्थाहरू छ। र मैले आँपको बारेमा भन्नै परेन, थुप्रै कार्यपत्र प्रस्तुत भए, झन्डै झन्डै 77% भन्ने 75%भन्दा बढी आँप उत्पादन यही प्रदेशमा भएको अवस्थाहरू छ। यहाँले उखुको हिसाबले हेर्नुहुन्छ भनेदेखि करिब करिब 68% उखु मुलुकको चाहिँ 68%भन्दा बढी उखु उत्पादन चाहिँ मधेस प्रदेशमा हुन्छ र यो चाहिँ चिनी मेलले पनि स्पष्ट गर्छ। अहिले 10वटा चिनी मेल सञ्चालनमा रहेछ, जसमध्ये 8वटा चाहिँ चिनी मेल अथवा उखु उद्योगहरू चाहिँ विशेष गरी चाहिँ चिनी उद्योगहरू मधेसमै रहेको अवस्थाहरू छ। र माछाको हिसाबले भन्ने हो भन्दा माछामा नम्बर 1 हब नै हामी मधेस प्रदेश भन्छौँ। करिब करिब 55%भन्दा बढी मत्स्य उत्पादन मधेसमा हुन्छ। यस्तो प्रचुर सम्भावना भएको मधेस प्रदेशमा अब आँप त अगाडि बढेकै छ, अझ बढी यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हेतुले यो हामीले दोस्रो पटक सेकेन्ड म्याङ्गो सिम्पोजियम राखेका छौँ। हामी सह आयोजक सम्पूर्ण आयोजकज्यूलाई म विशेष मधेस प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयतर्फबाट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यहाँले अघि नै हेरिसक्नुभयो मधेसका तथ्याङ्क आएको अवस्थाहरू छ र नेपालमा आँप उत्पादनमा करिब करिब हामी कहिलेकाहीँ आएको मात्र देख्छौँ। मुलुकले झन्डै झन्डै 5,20,000 मेट्रिक टन उत्पादन भइरहँदाखेरि, मुलुकमै उत्पादन भइरहँदाखेरि 15,000 मेट्रिक टन मात्रै अहिले बाहिरबाट आउँदो रहेछ।
हाम्रो तथ्याङ्क हेर्ने हो भनेदेखि यसलाई हामीले अलिकति बढी प्रवर्धन गर्न सक्यो भने देश त आत्मनिर्भर हुन्छ। अलिकति मात्र किन गर्ने, अलिक बढी गरेर यसलाई प्रशोधन पनि गरौँ, उद्योगतर्फ पनि जाउँ भन्ने किसिमले चाहिँ मधेस अगाडि बढेको छ। र सम्पूर्ण विशेष गरी चाहिँ यहाँ डेभलपमेन्ट पार्टनरहरू, विकास सहायताहरू पनि हुनुहुन्छ। यसलाई अगाडि बढाउनको लागि म आह्वान पनि यहाँलाई गर्न चाहन्छु। हाम्रो छिमेकी मुलुककै हिसाबले हेर्नुहुन्छ भनेदेखि संसारमै हेर्ने हो भनेदेखि संसारभरि करिब करिब 6 करोड 11 लाख मेट्रिक, 6 करोड 10 लाखको हाराहारीमा मेट्रिक टनको हाराहारीमा आँप उत्पादन भएको अवस्थाहरू छ भनेदेखि हाम्रो छिमेकी मुलुक इन्डियामा मात्रै करिब करिब चाहिँ 43% आँप, बडो सजिलो छ। इन्डिया र इन्डोनेसिया दुईवटा सम्झियो भनेदेखि इन्डोनेसियामा 7%, इन्डियामा 43% गरी करिब करिब 50% आँपको उत्पादन चाहिँ यी दुईवटा देशले मात्रै, इन्डिया र इन्डोनेसियालाई चाहिँ इन्डिया धेरै माथि छ, 43% भयो, 7% इन्डोनेसियामा रहेछ। हामी धेरै पछाडि छैनौँ, आँपमा हामी 19औँ नम्बरमा छौँ र अमेरिकाले करिब करिब 3000 मेट्रिक टन मात्रै आँप उत्पादन गर्दो रहेछ। अहिले अमेरिकाले मेक्सिकोबाट चाहिँ धेरै उत्पादन मेक्सिकोबाट उसले किन्दो रहेछ र मेक्सिको चाहिँ पनि आँप उत्पादन करिब करिब मेक्सिको चाहिँ 5औँ नम्बरमा छ। उसले के देखो भनेदेखि ओहो अमेरिकालाई एक्सपोर्ट गर्न सक्छु भन्ने हेतुले धेरै उत्पादन गर्दैन उसले, मेक्सिकोले पनि। करिब करिब हाम्रो उत्पादन 4.5 गुणा, हामीभन्दा 4 गुणा बढी मात्रै उसले उत्पादन गर्ने, 4-5 गुणा बढी उत्पादन गर्ने हो र करिब करिब 4.5 लाख मेट्रिक टन उसले अमेरिकामा बेच्दो रहेछ। झन्डै झन्डै नेपालीको करेन्सीको हिसाबले 77 अरब बराबरको चाहिँ उसले इन्डियामा बेच्दो रहेछ। यसो हिसाब अमेरिकामा बेच्दो रहेछ, यसो हिसाब गरेँ 172-73 रुपियाँ पर्दो रहेछ भने चाहिँ त्यति बेच्दाखेरि चाहिँ भनेपछि यो किसिमले चाहिँ ट्रेड भएको अवस्थाहरू छ भने चाहिँ हाम्रो पनि मैले किन यो कुराहरू भने भनेदेखि नेपालको र समग्र मधेस प्रदेशको चाहिँ प्रचुर सम्भावना चाहिँ आँपमा गर्न सकिने अवस्थाहरू छ। यसमा हामी सबैको हातेमालो हुनु जरुरी छ भन्ने कुराहरू गऱ्यौँ। उत्पादन उत्पादकको हिसाबले हेर्ने हो भनेदेखि मुलुकै उत्पादकत्वको हिसाबभन्दा मुलुकमा करिब करिब 12 छ भनेदेखि मधेस प्रदेशको उत्पादकत्व भनेको अलिकति बढी, यो पक्कै पनि 13.5-14 चाहिँ मेट्रिक टन चाहिँ भनौँ न प्रति हेक्टर भएको अवस्थाहरू छ भने चाहिँ मधेसको उत्पादकत्व पनि बढी भएको अवस्थामा उत्पादकत्व बढिदिने क्षेत्रमै थप कामहरू गरेर मुलुकलाई नै समृद्धि किन नबनाउने त भन्ने हिसाबले चाहिँ यो मिसन पनि चलेको छ। यसमा मैले फेरि पनि भने मधेसको मन्त्रालय त अगाडि बढेको छ, यहाँ आदरणीय नगरपालिकाका प्रमुख उपप्रमुखजीहरू हुनुहुन्छ, छलफल गरौँ। अब यहाँ हामी प्रशोधन उद्योग पनि खोल्ने क्रममा अगाडि बढेका छौँ। कुनै नगरपालिकाको सहकारीमा अथवा कसरी हुनसक्छ हामी यस वर्ष नै सुरुवात चाहिँ गरौँ। एउटा किनभनेदेखि प्रशोधन भयो भनेदेखि बल्ल उत्पादन हेर्नुहोस् न, करिब करिब मैले अघि नै तथ्याङ्क भने यहाँलाई 15,000 मेट्रिक टन मात्रै आँप आउँदो रहेछ भने चाहिँ अब हामीले आँपको क्षेत्रफल बढाउने हो भने किन 15,000मा सीमित रहने, अझ धेरै उत्पादन गर्ने र प्रशोधन पनि यहीँ गर्ने किसिमले हामीले अगाडि बढ्नुपर्छ भनेर मैले यहाँलाई फेरि पनि अनुरोध गरेँ। र मधेसकै हिसाबले हेर्ने हो भने पनि सप्तरी र सिराहामा चाहिँ उत्पादकता सबभन्दा बढी भएको चाहिँ हामीले पाउँछौँ। भनेपछि अरूमा पनि 8वटा जिल्लामा सम्भावना छ, तर सप्तरी र सिराहामा अझ बढी सम्भावना छ। हुन त यति भन्दै गर्दा बटेश्वर क्षेत्र छुट्न सक्छ, अन्य क्षेत्रमा पनि उत्पादन हुन्छ। भनेपछि समग्र रूपमा मधेस आफै आँप उत्पादनको हब नै हो भन्न चाहिँ फरक पर्दैन। मैले यहाँलाई यो भनिरहँदाखेरि चाहिँ अब मैले धेरै कुराहरू अब हामी के गर्दैछौँ भन्ने कुराहरू यहाँलाई गरेर म चाहिँ मेरो मन्तव्य पनि सक्छु। विशेष गरी अब हामीले के गर्नु पर्ला भनेदेखि अघि नै सरहरूको, श्रद्धेय सरहरूको चाहिँ अग्रजहरूको पेपर आँप विज्ञहरू यहाँ चाहिँ आँपको क्षेत्रमा निकै लामो समय काम गरेर विज्ञहरू हुनुहुन्छ, उहाँबाट आएको छ। हामीले अहिले चाहिँ अर्ली भेराइटी अथवा चाहिँ सिजनमा प्रोडक्सन हुने र अन्त चाहिँ अलि लेट राइपनिङ हुने, अलिक पछाडि पाक्ने भेराइटी त विकास गरेका छौँ, तर त्यो अलिकति धेरै प्रवर्धन गर्नको लागि अलिक पुगेको छैन कि जस्तो मलाई आभास भएको छ। हाम्रा चाहिँ कृषि ज्ञान केन्द्र 8वटा छन्, हाम्रो बागवानी चाहिँ सङ्घीय चाहिँ बागवानी केन्द्र नवलपुरमा छ, हामीसँग जनकपुरमा छ। हामी बसेर यसलाई बढी प्रवर्धन गरौँ र आँपको साइकल चाहिँ अहिले करिब करिब जेठ 15 अथवा असारदेखि चाहिँ साउन 15 करिब एकाध महिनाको साइकलभन्दा यसको साइकल चाहिँ अलिकति हामी वैशाखदेखि नै चाहिँ आँप उत्पादन हुन्छ। कमसेकम यो धेरै भावनामा आएर वर्षभरि आँप उत्पादन हुँदैन हामीलाई थाहा छ, तर भएकोबाट अलिक अगाडि अलिक पछाडि गर्न सकियो भनेदेखि किसानले पनि बढी मूल्य पाउने र बढी हुँदाखेरि प्रशोधन गर्न सक्ने किसिमले जानुपर्छ। यसमा विशेष गरी म नारगढबाट आएको वैज्ञानिकज्यूहरू पनि हुनुहुन्छ र पुरा यसैमा यही क्षेत्रमा 30औँ वर्षको अनुभव भएका आदरणीय सर म्याडमहरूले केही कुराहरू त यहाँ राख्नुभएको छ, केही भेराइटी देखाउनु भएको छ। त्यसको प्रवर्धनमा प्रदेश सरकारको हिसाबबाट चाहिँ खेल्नुपर्ने भूमिका हामीले खेल्नेछौँ भन्ने कुरो हाम्रो तर्फबाट प्रतिबद्धता पनि छँदैछ। तर यसमा थप बहस गरौँ र थप यसलाई चाहिँ क्षेत्रफल विस्तार गर्न अगाडि बढौँ भन्ने कुरो यहाँलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी चाहिँ मैले अघि नै लाहान, बटेश्वर अथवा चाहिँ यी विशेष गरी चाहिँ स्थानीय पालिकाहरूको सहकार्यमा जहाँ चाहिँ हामी चाहिँ सबै ठाउँमा हामी जान सक्दैनौँ, मैले सक्न आँट्ने भने चाहिँ अलिकति आँप प्रशोधन उद्योगमा पनि, किनभने अब यसमा पनि हामी ध्यान दिनुपर्ने हुन्छ। केही उद्योगीहरू आउनुभएको छ होइन, उहाँहरू तर हामी चाहिँ आँप प्रशोधन उद्योग नै चाहिँ एउटा चाहिँ प्रदेशकै गौरव हो वास्तवमा यसो हेर्दाखेरि, त्यसलाई प्रवर्धन गर्नको लागि लागि परेका छौँ। मन्त्रालयले पनि केही कार्यक्रम राखेको छ। म यसै मञ्चबाट चाहिँ इच्छुक हुने सर म्याडमहरूलाई विशेष गरी चाहिँ पालिकाहरूलाई आह्वान गर्छु, यसपालि सुरुवात गरौँ। सुरुवात गरेपछि एक ठाउँमा पुगिन्छ, गर्दै गरेन त कहिले पनि हुँदैन। त्यो किसिमले गर्दाखेरि ढिला भएको भए पनि अब यसपालि मन्त्रालयले सुरुवात गर्दैछ भन्ने कुरो यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। त्यसै गरी चाहिँ यो हामीले क्षेत्रफल विस्तारका कुराहरू गर्दैछौँ। कोल्ड स्टोरेजहरू चाहिँ अब स्टोरेज गर्नको लागि हामीले चाहिँ अगाडि बढाउँदैछौँ। र चाहिँ यो विशेष गरी मैले यहाँलाई भने हामीसँग भएको नवलपुरको सङ्घीय चाहिँ वास्तवमा आदरणीय डी साहब यहीँ हुनुहुन्छ, सङ्घीय बागवानी केन्द्र र हाम्रा बागवानी यहाँ प्रदेश तहमा पनि छन्। हामी छलफल गरेर बढीभन्दा बढी चाहिँ यी विभिन्न भेराइटीका चाहिँ आँपलाई कसरी विस्तार गर्न सकिन्छ भन्ने हेतुले हामी अगाडि बढ्छौँ।
अब हाम्रो यसपालिको बजेटमा पनि हामी क्याम्पेनिङ के स्टार्ट गर्यौँ भने फिड the nation campaigning हामी स्टार्ट गर्यौँ। तर feed the nation campaigning start गर्दै गर्दै मौसमले हामीलाई त्यति साथ दिएन, सुखाग्रस्त क्षेत्र घोषणा भयो, सङ्कटकालीन सङ्घबाट पनि घोषणा भयो। तथापि अब हाम्रो रुट कहाँ जान्छ भने, हाम्रो वे कहाँ जानु पर्यो भने चाहे सङ्घ सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय पालिका होस्, चाहे यहाँ काम गरिराख्नुभएका सम्पूर्ण दातृ निकायहरूको, अब यो जुन मधेश प्रदेशमा यसपालिको जुन खरेरी आछ, यो खरेरी चेतावनीको रूपमा आएको हो र यसबाट चाहिँ प्रत्येक वर्ष अब योभन्दा बढी हुन सक्छ भन्ने त्यो चेतावनी दिएको छ। र यसबाट हामी कसरी बच्न सक्ने र यसबाट कसरी हामी बाहिर निस्केर काम गर्न सक्ने भने त्यतातिर हामी चाहिँ फोकस भएर काम गर्नुपर्छ। अनि बल्ल हामी कुनै पनि प्रोडक्सन चाहिँ गर्न सक्छौँ, कुनै पनि काम गर्न सक्छौँ र यहाँका जनतालाई खुवाएर मात्रै होइन, देशको जनतालाई चाहिँ खुवाउने र बाहिरबाट जुन आयातित सामानहरू जुन खाद्य वस्तु आइरहेछ त्यसलाई हामी बिस्तारै बिस्तारै न्यूनीकरणतिर कसरी लाने भने त्यो प्लानका साथ हामी अगाडि बढ्यो भने हाम्रो मोटिभ पुरा हुन्छ। नभए हामी एकातिर गोष्ठी गर्दै जान्छौँ, एकातिर हाम्रो बेग्लै समस्याहरू हुन्छ र अर्कोतिर हाम्रो कार्यक्रमहरू अर्कोतिर गएको हुनाले तिनैवटा चाहिँ तिनवटा बाटोमा हामी हिँड्छौँ, एक ठाउँमा पुग्दै पुग्दैन। त्यसकारण त्यसलाई कसरी हामी अगाडि एक ठाउँमा पुग्न सकिन्छ भन्दाखेरि अहिले देशकै तपाईँको झन्डै 43%, 40 देखि 43% वन क्षेत्रको डाटा नेपाल सरकारले बताइरहेछ। त्यो वन क्षेत्रको 43% डाटामा मलाई लाग्छ यो होल नेपालको 52,975 हेक्टर अघि चाहिँ सरले प्रेजेन्टेसन गर्नुभएको उहाँमै डाटा छ कि आँपको बगैँचा लागेको छ, जसमा कि 34,798 हेक्टर चाहिँ मधेश प्रदेशकै हो। त्यसो भए त्यो वन क्षेत्रको जुन हरियाली हेराइरहेछ त्यसमा चाहिँ हाम्रो यो मधेश प्रदेशको आँपको बगैँचा पनि त्यसमा सामेल छ, त्यो वनको क्षेत्रमा त्यो पनि सामेल गरेर डाटा हेराइरहेछ। तथापि हामीले घर पछि एउटा दुईटा तिनवटा बोर्ड जहाँ लगाएको छ त्यसको काउन्टिङ सायद मलाई लाग्छ यसमा छैन होला, किनभने त्यसको डाटा नै आउँदैन। त्यसरी चाहिँ हामी उठाउन सक्यो भने त्यो पनि धेरै ठुलो डाटा हुन सक्छ। र त्यही डाटाबाट चाहिँ के हेरियो भन्दाखेरि नेपालको 5,17,552 मेट्रिक टन चाहिँ उत्पादन आँपको उत्पादन नेपालमा भएको छ भन्दाखेरि त्यसमा 3,95,962 मेट्रिक टन चाहिँ मधेश प्रदेशकै उत्पादन हो। यो पर्सेन्टेज निकाल्दाखेरि अब कति पर्सेन्टेज निस्किन्छ तपाईँहरू सबैले गर्न सक्नुहुन्छ। यसबाट पनि अघि हाम्रा सचिवजीले भनिदिनु भएको छ, सप्तरी र सिराहाको मात्रै गर्दाखेरि 1,90,000 मेट्रिक टन चाहिँ उत्पादन आँपमा भइरहेछ भन्दाखेरि यो दुईटा जिल्लाले मात्रै 3,95,962 हेक्टरको आँप त्यो दुईटा जिल्लाले 2 लाख हेक्टर मेट्रिक टन उत्पादन गरिरहेछ भन्दाखेरि अझै हामीसँग यो चुरेको एरिया जुन हाइवेभन्दा उत्तर साइडको एरियालाई आदि हामी फोकस गरेर गऱ्यौँ भने, किनभने उत्तर साइडमा पानीको अभाव सधैँ भइरहेछ, सधैँ हामी चाहिँ त्यहाँ डिप टुवेल्भबाट चाहिँ निकालेर त्यहाँ इरिगेसन गर्नु परिरहेछ भन्दाखेरि खानेपानीको समस्या छ। त्यसबाट दुई तिनवटा कुरो फाइदा हुन्छ। हामीले यसलाई चाहिँ यो क्षेत्रलाई चाहिँ आँपको जोनमा आदि विस्तार गर्यो भने अझै हाम्रो जुन यो नेसनल डाटा छ 5,17,000 र अघि चाहिँ हाम्रो कति 1-1.5 लाख मेट्रिक टन चाहिँ बाहिरबाट आउने जुन डाटा भन्नुभएको छ त्यो 1-1.5 लाख मेट्रिक टन चाहिँ इजिली हामीले त्यो पुरा गर्न सक्छौँ। र हामीले चाहिँ अब विज्ञ सरले भन्नुभयो कि केही कीटनाशकको प्रयोग गरेर हामीले गर्न सक्यो भने त्यो रोग समापन गर्न सक्यो भने हामी भारतलाई पनि पठाउन सक्छौँ। हामी भारतको मार्केटसँग कम्पिटिसन नगरौँ, किनभने त्यो भेग हो, त्यो यत्रो ठुलो मार्केट छ, त्यहाँ यत्रो ठुलो प्रोडक्सन छ, वर्ल्डकै भन्नुभयो, वर्ल्डकै कति झन्डै 30-40% उत्पादन त्यहाँ छ भने त्यसलाई हामी कम्पिटिसनमा नजाउँ, हामी सानो सानो कन्ट्रीलाई खोजौँ जहाँ कि अरबियन कन्ट्रीहरू छ, जहाँ कि उत्पादन छैन, त्यहाँ त्यो एरियामा जहाँ इजिली हामी पठाउन सक्छौँ त्यस्ता कन्ट्रीहरूलाई चाहिँ हामी कन्ट्याक्ट गरेर यहाँ एफएनसिसिआईका सरहरू आउनुभएको छ, दात्री उसमा प्राइभेट सेक्टरका सबै हुनुहुन्छ, आइएनजिओका साथीहरू हुनुहुन्छ, त्यस्ता त्यस्ता कन्ट्रीलाई हामीले गरेर कसरी लान सकिन्छ। अब अहिले नै हामी सचिवजीसँग कुरो गरिरहेको थियौँ, विषादी हामी धेरै युज गरिरहेछौँ, किनभने सुरुमा विषादी यो बचाउनको लागि, बढी फलाउनको लागि हामी म्याक्सिमम् मेडिसिनहरूको युज गऱ्यौँ। अब हामीले क्याम्पेनिङ गर्नु पर्यो कि अर्ग्यानिक, त्यो 100% अर्ग्यानिक हुन सक्दैन, तथापि हामीले केही त्यो विषादीमा कमी आयो कि त्यो विषादी कमी गरेर हामी खाने लायक त बनाउन सक्यौँ, त्यो हिसाबले हामी अगाडि बढाउन सक्यौँ। हाम्रो उत्पादनलाई हामी आफ्ना देशमा आफ्ना जनतालाई खुवाउन, यहाँका नागरिकलाई स्वच्छ आँप खुवाउन सक्छौँ र त्यहाँबाट बढी चाहिँ आँप बाहिर पठाउन सक्छौँ। सिजन यस्तो हुन्छ कि आँप उत्पादन भएको त्यही 1-1.5 महिनाको भित्रमा एकैचोटि फल्छ, एकैचोटि पाक्छ र एकैचोटि पाकिसके पछाडि गाउँघरमा त त्यो आँप के गर्ने के गर्ने भनेर गाई गोरु पनि खाँदैन, त्यस्ता स्थिति भइहाल्छ एकैचोटि पाकिसके पछाडि। त्यसको विज्ञजीहरू अब यहाँ इसिमोड जस्ता संस्थाहरू छ कि इसिमोडहरूले त्यसलाई चाहिँ कसरी हामी बढी दिनसम्म टिकाउन सक्छ, यसको प्रविधिहरू के के गर्न सकिन्छ, त्यसका लागि तिनै तहका सरकारले जोइन्टली एफर्ट बनाएर जहाँ जहाँ आँपको जोन छ त्यहाँ हामीले स्टोरेजको क्यापेसिटीहरू निर्माणको लागि, त्यहाँबाट चाहिँ ब्रान्डिङको लागि। अब किसानले यत्रो मेहनत गरेर आँप उत्पादन गरिरहेछ देशमा, अब हामी पुरा इन्टरनेसनल प्लेटफर्ममा गएर कुरो गरिरहेछौँ, ग्लोबल वार्मिङको चपेटामा हामी छौँ, कार्बन शोषणको पैसा दियो उत्कर्षणको, र त्यो कार्बन उत्कर्षणको पैसामा हाम्रो मधेश प्रदेशको भाग, हाम्रो पालिकाको भाग लाग्छ कि लाग्दैन? त्यो पैसाको भाग लागेर त्यो किसानसम्म गयो भने त्यो कार्बनको पैसा, अथवा त्यो पैसा गएन भने त्यसको सब्सटिच्युटमा केही हामीले टेक्नोलोजी, केही हामीले उस इक्विपमेन्ट, केही हामी त्यसलाई चाहिँ फेसिलिटेट गर्न लोनमा केही सब्सिडी गर्न सकिए पनि हामी त्यो किसानलाई जुन खेतमा हेक्टरको हेक्टर आँप लगाइरहेछ र त्यो आँप मात्रै उत्पादन भइरहेछ, मल्टी प्रोडक्ट त्यहाँ भएकै छैन। यत्रो हामीले 34,798 हेक्टरमा त्यो आँपको तल हामीले जिन्जर लगाउन सक्यो भने, अदरक लगाउन सक्यो भने, अदरक अथवा हल्दी लगाउन सक्यो भने एउटा बाई प्रोडक्ट त फेरि एउटा त त्यहाँबाट तलबाट निस्किन्छ। र अहिले हामी काठमाडौँमा जाँदा म लगभग अधिकांश यो प्लेटफर्ममा बोल्ने गरेको छु, यो काठमाडौँमा म अस्ति जाँदाखेरि एउटा डिपार्टमेन्टल स्टोरमा हेरेँ, त्यो जिन्जलको पेस्ट चाहिँ इन्डियाबाट चाहिँ पेस्ट भएर हामी कति नेपाली शौकिन भइसकेका छौँ कि एउटा घरमा हामी जिन्जलको पेस्ट नबनाएर त्यो डिपार्टमेन्टल स्टोरबाट जिन्जलको पेस्ट ल्याएर हामी खाना पकाइरहेछौँ। त हामी त एडभान्सभन्दा एडभान्स भइरहेछौँ, तर हाम्रो उत्पादन गरेर यहाँका चाहिँ मार्केटलाई कसरी क्याप्चर गर्ने त्यतातिर पनि हाम्रो सोच जानु पर्यो। त्यसमा गभर्मेन्ट, तिनै तहको गभर्मेन्टको सोच जानु पर्यो। र म आज यो स्पेसल प्लेटफर्म भएको हुनाले म खास गरी इसिमोडका साथीहरूसँग एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूसँग विज्ञता छ, तपाईँहरूले धेरै काम धेरै सेक्टरमा काम गर्नुभएको छ। एउटा हामीलाई मधेश प्रदेशलाई रेन वाटर हार्भेस्टिङको लागि रेन वाटर हार्भेस्टिङको एउटा सानो मोडल चाहिँ तपाईँहरू एउटा चाहिँ उपयुक्त कम कस्टमा त्यो एउटा चाहिँ डिजाइन भएर भइदियो भने हामी त्यसलाई पास गरेर सबै पालिकासँग आग्रह गर्छौँ। यहाँ सबै पालिकाका मेयर साहबहरू, अधिकांश पालिकाका मेयर साहबहरू आउनु भएको छ, उहाँहरूसँग हामी रिक्वेस्ट गर्छौँ तपाईँहरू आफ्नो पालिकामा नक्सा पास गर्दाखेरि कमसे कम कम्पलसरी रूपमा चाहिँ त्यो रेन वाटर हार्भेस्टिङको त्यो एउटा सिम्पल आफ्नो कम्पाउन्डमा अनिवार्य रूपमा उसको बनाउनै पर्यो, अनि मात्रै त्यो नक्सा पास गर्नुहोस् भनेर म त्यो आग्रह गर्न चाहन्छु। किनभने अहिले हामी पहिला गाउँघरमा फुसको घर थियो, अहिले सबै ठाउँमा कङ्क्रिटको घर बन्दै गयो। अब कङ्क्रिटको घर बन्दा बन्दा कम्पाउन्ड पनि टोटल्ली कङ्क्रिटको हामी ढालिरहेछौँ। कम्पाउन्ड ढालिसके पछाडि अब प्रदेशले, स्थानीय पालिकाले त्यो कम्पाउन्डको बाहिर रोड पनि हामी ढलान गरिरहेछौँ।
रोड ढलान गरिसके पछाडि त्यहाँ नाला पनि हामी कङ्क्रिटको बनाएर त्यो नाला खोलासम्म पुगाइरहेछौँ। जो रेन वाटर जो आएको घरबाट चाहिँ त्यो छतबाट त्यो कम्पाउन्डमा आइरहेछ, कम्पाउन्डबाट त्यो रोडमा गइरहेछ, रोडबाट त्यो नालामा गइरहेछ, कतै त्यो जमिनसँग टचै भइरहेको छैन, सिधै पानी त्यो परेको पानी सिधै खोलामा गएर त्यो फेरि बाहिर गइरहेछ। भन्दाखेरि कतै रिचार्जिङ कतै भए हुँदै भएन। त्यसकारण पनि हाम्रो यो समस्या आउनुको यो ठुलो एउटा मेजर कारण भएको हुनाले कम्तीमा त्यो आफ्नो आफ्नो कम्पाउन्डमा, सरकारी भवनहरूमा अनिवार्य रूपमा र स्कुल लगायतका हामीले त्यहाँ जहाँ यो पानी जमाउ हुन्छ त्यहाँ चाहिँ हामी रेन वाटरको हार्भेस्टिङको सिस्टम अपनायो भने यो ग्राउन्ड वाटर रिचार्जिङको जुन समस्या छ यो ग्राउन्ड वाटर रिचार्जिङको समस्या हाम्रो दूर हुन्छ। र यसबाट चाहिँ धेरै हरेक किसिमका क्रप्सहरू लगाउँदाखेरि, हरेक किसिमका चाहिँ बाली नाली लगाउँदाखेरि अथवा खानेपानीको लागि यस्तो समस्या हामीलाई भोग्नु पर्दैन। त्यसकारण चाहिँ त्यो विषयमा हामीले सबैजना सजग भएर गरौँ। र यो बाई प्रोडक्ट जबसम्म यो आँपको मात्रै खालि आँप मात्रै बेचेर हाम्रो किसान चाहिँ समृद्ध हुन्छ र देश समृद्ध हुन्छ, किनभने यहाँका किसान, यहाँका नागरिक समृद्ध भयो भने यो त्यो पालिका समृद्ध हुन्छ, पालिका समृद्ध भयो भने प्रदेश समृद्ध हुन्छ र प्रदेश समृद्ध भए पछाडि ओभरअल होल नेसन नै हाम्रो समृद्धितिर जान्छ। त्यसकारण चाहिँ हरेक नागरिकलाई समृद्ध बनाउनको लागि यस्ता चाहिँ कृषिमा हाम्रो धेरै लगानी गर्न सकिन्छ, धेरै वातावरण ठाउँ छ। यो आँपलाई नै अहिले फोकस गरेर हामी आँपमा बढीभन्दा बढी फोकस र त्यसका तल बाई प्रोडक्टका रूपमा पनि हामी रेकमेन्डेसन गरौँ, त्यहाँ बाई प्रोडक्ट कसरी निकाल्न सकिन्छ। र त्यस पछाडि आँपले उत्पादन गरेका नेपालका विभिन्न ठाउँमा हुम्ला जुम्लाको स्याउलाई हामी यतातिर ल्याउँ, यतातिर आँपलाई हामी हुम्ला जुम्लासम्म पुगाउने वातावरण बनाउँ। आखिर दुइटै चेन भयो भने उताको उत्पादन यता आउँछ, यताको उत्पादन उता जान्छ। नेपालका हरेक कुनासम्म हामी यो आँपलाई पुगाउने प्रयास गरौँ र नेपाल पुगिसके पछाडि इन्टरनेसनल मार्केटतिर पनि हामी हेरौँ र त्यस पछाडि जुन एक्स्ट्रा आँपहरू भइरहेछ त्यसको बाई प्रोडक्ट बनाएर इन्टरनेसनली त्यो मल्टिनेसनल कम्पनीहरूसँग त्यसलाई चाहिँ हामी बाई प्रोडक्टमा गएन भने उसको र मेटेरियल बनाएर हामीले पठाउन सक्यौँ। हामी अचारमा लगभग लगभग आत्मनिर्भर बन्दैछौँ, देशै आत्मनिर्भर हुने स्थितिमा छ, तथापि अहिले पनि बाहिरबाट अचारहरू आइरहेछ। त्यो अचारलाई कसरी रोक्न सकिन्छ, जुसहरूमा चाहिँ कसरी रोक्न सकिन्छ, त्यसका गुटलीहरूबाट चाहिँ पनि सायद धेरै क्रिमहरूमा चाहिँ उसका युज हुन सक्छ। त्यस्ता चिजहरूमा हामीले आँपको अझै प्रोडक्सन के केमा गर्न सकिन्छ त्यो एक्सपर्टहरूको सल्लाह सुझाव अनुसार हामीले किसानलाई चाहिँ त्यो फेसिलिटेट गरौँ र निजी क्षेत्रलाई आह्वान गरेर निजी क्षेत्रलाई यो मार्केट चेन बनाएर बाई प्रोडक्सनको लागि यहाँ चाहिँ इन्डस्ट्रीहरू आइदियो भने आज हामीले दुई तिनजनालाई सम्मान पनि गऱ्यौँ, उहाँहरूको विशिष्टता कामको आधारमा, लगानीका आधारमा, एक्सपर्टिजको आधारमा। त्यसमा चाहिँ यस्तै हामीले अरू अरू सेक्टरहरूका चाहिँ साथमा लागेर हामीले गऱ्यौँ भने पक्कै हाम्रो चाहिँ यो ठुलो प्लेटफर्म हुनेछ र ठुलो यसबाट चाहिँ हामी देशलाई नै अर्थतन्त्रलाई मजबुत पार्नको लागि हाम्रो चाहिँ यो ठुलो टेवा पुग्न सक्छ। त्यसकारण चाहिँ हामी यो सबैजना मिलेर जोइन्ट इफर्ट भएर काम गऱ्यो भने हाम्रो मोटिभ पुरा हुन्छ र मलाई लाग्छ यो तेस्रो संस्करण आउँदा आउँदासम्म यो कुरोहरूमा पनि हामी फोकस गरेर यो कुरोमा चाहिँ हामी आत्मनिर्भर बनाउन यो यहाँका किसानहरूलाई गऱ्यो भने पक्कै हाम्रा यो चाहिँ गोष्ठीको सदुपयोगिता हुन्छ भनेर विश्वास राख्दै पुनः यस्ता गोष्ठीहरू भइराखोस् र यसबाट चाहिँ निस्केका निष्कर्षहरू किसानसम्म पुगोस्।
टोकन अफ लभ प्रदान गरिदिनका लागि म अब।
यो महत्त्वपूर्ण कार्यक्रम मधेश प्रदेश जुन अलरेडी यो मधेस आँपको लागि एउटा हब छ, यसलाई थप यो स्ट्राटेजिक एउटा रणनीतिक र विशेष बालीको रूपमा जसरी नेपाल सरकारले अहिले स्ट्राटेजिक कमोडिटीहरू रणनीतिक बाली वस्तुहरूलाई विशेष महत्त्व दिएर जस्तो सुन्तलालाई हामीले राष्ट्रिय फल घोषणा गऱ्यौँ, त्यसपछि त्यसका केही महत्त्वपूर्ण कार्यक्रमहरू हामीले देशभर सञ्चालन गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ केही दिन अगाडि मात्रै हामीले साउन 16 मा प्रथम राष्ट्रिय कोदो दिवस पनि हामीले मनायौँ, नेपाल सरकारले घोषणा गर्यो। त्यसै गरी आदरणीय माननीय मुख्यमन्त्रीज्यू पनि यहाँ रहनुभएको सन्दर्भमा मलाई लाग्छ मधेश प्रदेशमा यो आँपको जुन योगदान, यसको क्षेत्रफल, उत्पादन, यसको समग्र आर्थिक क्षेत्रमा गरेको योगदानको कदर गर्दै मलाई लाग्छ मेरो विशेष आग्रह अनुरोध छ, आँपलाई मधेश प्रदेशको एउटा विशेष बालीको रूपमा प्रवर्धन गरौँ, त्यहाँको क्याबिनेटले घोषणा गरोस् र यसलाई चाहिँ अहिले पनि कार्यक्रमहरू नभएको होइन, तर त्यो घोषणा गरेपछि के भने यसले चाहिँ मल्टी स्टेक होल्डर एउटा भाइब्रेन्ट निजी क्षेत्र सहितको सहभागितामा यो बालीलाई प्रवर्धन गर्नको लागि एउटा प्रस्थान बिन्दुको रूपमा काम गर्ने रहेछ। त्यो हामीले अहिले सुन्तलामा, कोदोमा, हाम्रो जैविक रैथाने बालीहरूमा त्यो अनुभूत गरेका छौँ। त्यसकारण माननीय मुख्यमन्त्रीज्यू धेरै अनुकरणीय कार्यहरू यस प्रदेशमा सुरु भएका छन्। Private sector led agriculture development हो। अब सरकारले त्यसलाई टेक्निकल ब्याकस्टपिङ गर्ने हो, त्यसको लिगल प्रोभिजनहरूमा सहयोग गर्ने हो, निजी क्षेत्र त्यसको लिड गर्ने हो, त्यसमा चाहिँ तिनी तहका सरकारहरूको संयोजनमा कृषि विकास कार्यक्रम अगाडि बढाउने हो। र आज महत्त्वपूर्ण रूपमा यहाँ हामीले फर्स्ट रोमा देखिरहेका छौँ विभिन्न स्थानीय तहका आदरणीय जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग आज एउटा एक किसिमले हामीले समझदारी पत्रमा हस्ताक्षर गर्ने पनि एउटा अभियान हामीले आज सञ्चालन गर्नेछौँ। यसले चाहिँ के भने यो कुनै कानुनी बाध्यता होइन, तर आगामी दिनहरूमा जसरी प्रथम यो म्याङ्गो सिम्पोजियमले हामीलाई केही सुझावहरू दियो, त्यसको कार्यान्वयनको क्रममा हामी छौँ। अहिले कृषि विभागले पहिलो म्याङ्गो सिम्पोजियमबाट आएका सुझावहरूलाई कार्यान्वयनको क्रममा केही यो चालु आर्थिक वर्षको कार्यक्रममा र केही नीतिगत व्यवस्थाहरू मार्फत कार्यान्वयन लगेको छ। हाम्रो आफ्नै साधन स्रोतको सीमितताहरू छन्। हामीसँग आँप र लिची लगायतका बालीको प्रवर्धन गर्नको लागि सर्लाहीमा एउटा छुट्टै फार्म पनि विकास गरेका छौँ, तथापि त्यो फार्मको पनि दायरा हामीले देशैभर पुर्याउन सकेका छौँ। देशभर हाम्रो जुन क्वालिटी स्याप्लिङ्सहरूको माग छ त्यो हामीले पुर्याउन सकेको अवस्था छैन। जातीय अनुसन्धानमा हामीले जति प्रयास काम गर्नुपर्ने त्यो गर्न सकिरहेको छैनौँ। यद्यपि हाम्रो उत्पादकत्व अघि यहाँ स्लाइडमा देखाइयो, भारत र छिमेकी मुलुकहरूको तुलनामा एक हदसम्म ठिक छ, तर त्यो आफैमा सन्तोषजनक होइन। कमसेकम 20 मेट्रिक टन प्रति हेक्टरसम्म हाम्रा आँपका विभिन्न जातहरूको उत्पादकत्व पुर्याउन सकिन्छ। त्यसको लागि हामीले त्यसको अनुसन्धानमा अलिक बढी फोकस गर्नुपर्नेछ। अलिकति अनुसन्धानमा कम प्राथमिकता परेको फलफुल बालीको रूपमा र यद्यपि समग्र रूपमा नै फलफुलमा कम प्राथमिकता परेको छ। सरकारले भर्खरै मात्रै नाफा नामक एउटा परियोजना सञ्चालनमा ल्याएको छ, यद्यपि त्यसमा यो आँप बाली परेको छैन, तर त्यसलाई पनि क्रमशः हामी आगामी दिनहरूमा यसको लागि छुट्टै कार्यक्रम पनि ल्याउँदै जानेछौँ। र हाम्रो सर्लाहीमा रहेको फार्म मार्फत स्थानीय तह सहरको समन्वयमा अलिकति हाम्रो फार्मको दायरालाई पनि आउटरिच अलिकति विस्तार गर्ने गरी पनि हामीले कार्यक्रम ल्याइरहेका छौँ। यसमा चाहिँ खास गरी अब निजी क्षेत्रकै भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारले अनुसन्धान, त्यसपछि गुणस्तरीय बिउहरूको बेर्नाहरूको उपलब्धता, बिरुवाहरूको उपलब्धतामा सहजीकरण गर्ने हो। त्यस कारण त्यसको लागि सरकारले आफ्नो तर्फबाट तिन तहको सरकारको समन्वय प्रयासहरू भइरहेका छन्। अघि यहाँ धेरै यसका समस्याहरू पनि एक्सपोर्ट पोटेन्सियल, बाहिर निर्यात गर्ने सम्भावना पनि रहेको छ। त्यसको लागि चाहिँ हामीले मिथाइल ब्रोमाइड ट्रिटमेन्ट गर्नुपर्ने कुराहरू छ र केही हाम्रा पेस्टहरू छन् जसलाई चाहिँ हामीले त्यसको चाहिँ निदान गर्नुपर्नेछ। त्यसको लागि पेस्ट रिस्क एनालाइसिसहरू गर्नुपर्नेछ। त्यसको लागि पनि हाम्रा निकायहरूले प्रयास गरिरहेका छन्। हाम्रो प्रयासहरू तब मात्र सार्थक हुन्छन् जब चाहिँ हाम्रो कमसेकम यो जुन 25,000 मेट्रिक टनको हाराहारीमा छिमेकी मुलुकबाट आँप यहाँ आयात भइरहेको छ र हाम्रो वास्तवमा अझै पनि हाम्रो यति धेरै यसको टेस्ट यति राम्रो छ, तर एकदमै यो 40 देखि 45 दिनभित्र मात्रै एभाइलेबल छ हाम्रो आँप। हामीले अहिले भर्खर कतिपयले ओहो आँप गइसक्यो भन्ने एकदम प्रिफर गरिरहनु भएको, खोजिरहनु भएको छ, तर एभाइलेबिलिटी भएको छैन। त्यस कारण यो 25,000 मात्रै इम्पोर्ट भए पनि यदि हामीसँग उपलब्ध हुने हो भने योभन्दा ठुलो मार्केट हामीसँगै छ। इम्पोर्ट सब्सटिट्युसन त छँदैछ, तर यहाँ देशभित्रकै डिमान्ड पनि हामीले पुर्याउन सकेको छैनौँ। एकदमै यसको चाहिँ पोस्ट हार्भेस्टमा धेरै काम गर्नुपर्नेछ, अनुसन्धानमा काम गर्नुपर्नेछ, एरिया एक्सपान्सनमा काम गर्नुपर्नेछ। अहिले केही निजी क्षेत्रबाट चाहिँ ठुलो एरिया एक्सपान्सनको कामहरू आएको छ, यसमा सफ्ट लोनमा हामीले सहजीकरण गर्नुपर्नेछ। यी नीतिगत विषयहरू छन् र यसलाई चाहिँ समग्र रूपमा तिनै तहको सरकारको प्राथमिकतामा राख्नुपर्ने र एकमा मुख्य चाहिँ अब उत्पादन यसका प्राविधिक समस्याहरूलाई समाधान गर्दै तिनै तहको सरकारको समन्वयमा उत्पादन, यसको चाहिँ पोस्ट हार्भेस्टदेखि लिएर ओभरअल समग्र मूल्य श्रृङ्खलामा कामहरू गर्नुपर्नेछ।